कोरोना भाइरसले निम्त्याएको संकटको असर देशको अर्थतन्त्रमा परिसकेको छ। कतिसम्म भने सरकारलाई खर्चको जोहो गर्नै धौधौ पर्ने अवस्था आउँदैछ। यो बेला सरकारले के कस्ता कदम चाल्न आवश्यक छ? यो प्रश्न हाम्रा सहकर्मी रामबहादुर रावलले पूर्व अर्थमन्त्री एवं नेकपाका नेता सुरेन्द्र पाण्डेसँग सोधेका छन्।
अहिले बजेट निर्माणको बेला पनि हुन लागेको छ, तर देश एउटा सङ्कटको घडीमा छ, अर्थतन्त्र ठप्प प्राय छ, सरकारको आम्दानी रोकिएको छ। यस्तो बेलामा सरकारलाई के कति खर्च जोहो गर्न गाह्रो पर्ने देखिन्छ?
पहिलो कुरा त अब यसपालिको बजेटको ट्रेन्ड अथवा यसभन्दा अगाडिका बजेटको अवस्था हेर्दा हाम्रो अब करिब 15 खरब 33 अरबको बजेटमा बीचमा मध्यावधि खर्च समीक्षा गरेपछि खर्च नहुने अवस्था देखिसकेपछि हामीले 13 खरबमा झारेका छौँ। अब यो कोरोनाको प्रभावको कारणले सम्पूर्ण आर्थिक स्थितिहरूमा चाहिँ शिथिलता र कुनै कुनै त बन्द भएको एउटा स्थिति, धेरै केही क्षेत्रहरू चाहिँ पूर्ण रूपले बन्द भएको अवस्था छ। त्यस्तो स्थितिमा चाहिँ राजस्व पनि घट्ने र त्यो सम्भावना चाहिँ बढेर गएको छ। यसो हुँदाखेरिमा करिब हामीले 9.5 खरब चाहिँ यसपालि राजस्व असुल गर्ने भनेर लक्ष्य राखेकोमा त्यो लक्ष्य पनि पुरा नहुने स्थिति देखा परेको छ। यसो हुँदा केही त हाम्रो अर्को वर्षको लागि पनि यसले राजस्वमा कटौती हुने सम्भावना देखाएको छ। दोस्रो, हाम्रो अर्को एउटा महत्त्वपूर्ण स्रोत भनेको हामीले हाम्रो बजेटको लागि चाहिने भनेको राजस्व बाहेकको भनेको वैदेशिक सहायता र वैदेशिक ऋण हो। त्यो वैदेशिक सहायता र वैदेशिक ऋणको स्थितिमा पनि यो वर्ष आउने वर्ष खास गरी अन्तर्राष्ट्रिय क्षेत्रले हामीलाई जुन अनुपातमा जुन हाम्रो आवश्यकता अनुसारको थप सहायता गर्नुपर्ने हो, त्यो स्थिति सायद विश्वव्यापी नै यो समस्या र सङ्कट भएको कारणले गर्दा हाम्रो अपेक्षा अनुसार त्यो पैसा प्राप्त गर्ने अवस्था देखिन्न। र तेस्रो भनेको हाम्रो चाहिँ आन्तरिक ऋण हो। त्यो आन्तरिक ऋण हामीले चाहिँ अब झन्डै जिडिपीको 4% हाराहारीमा अहिले हाम्रो ऋण लिएका छौँ। त्यो पनि अर्को साल चाहिँ धेरै पैसा उठाउँदाखेरिमा प्राइभेट सेक्टरहरूले ऋण लिन सक्ने अवस्था चाहिँ झन् कमजोर भइदिने स्थिति बन्न सक्छ। त्यसो हुँदाखेरिमा त्यो ऋण पनि हामीले कसरी सङ्कलन गर्ने त्यसमा पनि केही कठिनाइ हुन सक्छ। ब्याङ्कहरूबाट चाहिँ राष्ट्र ब्याङ्कबाट जारी हुने आन्तरिक ऋणमा पनि केही कटौती अथवा चाहिँ त्यसको प्रभाव चाहिँ सरकारले नै बढी चाहिँ खर्च गर्ने भन्दा त्यो निजी क्षेत्रले बढी चाहिँ के भने प्रयोग गर्न सक्ने स्थिति बनाउने हो भनेदेखि त्यसमा पनि अलिकति चाप पर्ने देखिन्छ। त्यस हुनाले अर्को वर्षको हाम्रो बजेटमा समग्रतामा सबै आम्दानीका स्रोतहरू चाहिँ सङ्कुचित हुने सम्भावना बढ्या।
हाम्रो 15 खरब बराबरको बजेट हो भन्ने मान्ने हो भने 15 खरबको बजेटमा 10-11 खरब जति राजस्वबाट अपेक्षा गरिन्छ। त्यो मध्ये अहिले 9 महिनामा, आर्थिक वर्षको 9 महिनामा जम्मा जम्मी आधा जति राजस्व चाहिँ अपेक्षा गरे भन्दा आधा जति राजस्व चाहिँ उठेको देखिन्छ। अझै आधा जति राजस्व बाँकी 3 महिनामा उठ्ने सम्भावना पनि छैन र अब त त्यो धेरै हदसम्म अब कारोबार पनि हुने सम्भावना कम छ। यो हिसाबमा चाहिँ हामी कति जति आम्दानी चाहिँ गुमाउँछौँ होला?
त्यो लक्ष्य अनुसार पनि यसपालि पुग्ने सम्भावना कम छ। तपाईँले जो अघि भन्नुभयो त्यो ठिकै हो। यो वर्ष नउठेको मात्रै होइन कि अर्को साललाई पनि यसले चाहिँ असर पार्ने अवस्था देखिन्छ। कर्मचारी माथि राख्ने जो प्रवृत्ति छ यसलाई कटौती गर्नुपर्छ र यो एउटा उपयुक्त सन्दर्भ पनि हो। साधारण तर्फको कर्मचारीलाई कटौती गर्ने र तेस्रो चाहिँ गाडीहरूको प्रयोगको सन्दर्भमा पनि हामीले नयाँ नीति बनाउनुपर्छ।
सङ्घीयता कार्यान्वयनको सन्दर्भमा केन्द्रका विभागहरू, मन्त्रालयहरू कायमै राखेर पहिलाकै सङ्ख्याभन्दा थोरै मात्रै हेरफेर गरेर ठुलो संरचना माथि नै राखेर काम गर्ने जनशक्तिको अभाव तल्लो तहमा, तर माथि चाहिँ धेरै स्रोत साधन केन्द्रीकरण गरिएको छ। यसलाई पनि कम गरेर पनि खर्च कटौती गर्न सकिन्छ होला।
निश्चित रूपमा होइन, यसबारेमा त मैले त अलि अगाडिदेखि नै उठाउँदैछु। खास गरी अर्थ समितिको बैठकमा यो कुरा मैले उठाएको थिएँ। त्यहाँ सरकारवाला सबै मन्त्रालयका मन्त्रीहरू र सचिव र मन्त्रीहरूको उपस्थिति थियो। अब अहिले हाम्रो जम्मै के रहेछ भने साधारण तर्फका कर्मचारीहरूको बाहुल्यता, ओएनएम सर्वे गर्ने पनि उनीहरू, सङ्ख्या बढाउने पनि उनीहरू र प्राविधिक तर्फको कर्मचारी नपुग्ने अनि सबै साधारण तर्फका कर्मचारीहरू काठमाडौँ केन्द्रित हुने, त्यसो हुँदा सरुवा भएर बाहिर जान नपर्ने, त्यो चाहिँ मनस्थितिमा चाहिँ के भने त्यसको दरबन्दी चाहिँ सिर्जना गर्ने काम हुँदो रहेछ। अब अहिले पनि 1,35,000 दरबन्दी सिर्जना भएको निजामती तर्फकोमा भने अधिकांश एउटा ठुलो आधा जस्तो हिस्सा चाहिँ काठमाडौँ भ्यालीमा चाहिँ बसेर काम गर्दो रहेछ। अब काठमाडौँमा सबै बस्ने जो विकेन्द्रित भएर जाने अथवा सङ्घीयताको मर्म भनेको त तल जानुपर्ने हो जनशक्ति, तल चाहिँ जनशक्ति काम गर्ने पुगेन भन्ने, माथि चाहिँ के भने थुप्रिने जुन खालको स्थिति छ, प्राविधिक तर्फको कर्मचारी चाहिने चाहिँ यहाँ राख्ने र नभए चाहिँ साधारण तर्फको चाहिँ कर्मचारीको चाहिँ दरबन्दी कटौती गरेर त्यसलाई तल चाहिन्छ भने तल चाहिँ सिर्जना गर्ने, त्यस हिसाबले ठुलो सङ्ख्यामा यो कटौती चाहिँ हुन सक्ने अवस्था देख्छु म। त्यो पनि अहिले नै गर्दा चाहिँ यो एउटा चाहिँ उपयुक्त समय पनि हो। सङ्घीयता कहाँ छ र सङ्घीयताले के भन्न खोजेको भन्ने तर्फ भन्दा पनि आफ्नो अनुकूलतामा के हुन सक्छ, आफू के गर्दा उचित हुन्छ भन्ने आधारमा गर्ने र त्यसो अनुसार नै मन्त्रीहरूलाई पनि स्कुलिङ गर्ने। अनि सबै कार्यालय तल गयो भने त हामी त केही पनि हुँदैन हजुर, हाम्रो हातमा केही पनि रहँदैन, स्रोत पनि रहँदैन, केही पनि रहँदैन भनेपछि मन्त्री भएपछि त्यो साथीलाई, त्यो मन्त्रीलाई चाहिँ सधैँ हामी नै बस्ने हो कि जस्तो लाग्ने र केही पनि गर्न नपाउने हो भने त आफैले अधिकार राख्नु पर्यो नि भन्ने सेन्स आउने, सबैले गाडी पाउने जुन स्थिति छ। बरु के गरिदिन सकिन्छ भने ठुला बसहरू चाहिँ के भनेदेखि कर्मचारीलाई चाहिँ आते जाते गर्ने, अहिले पनि तल्लो तहका कर्मचारीको हकमा त्यो व्यवस्था गरेको छ कतिपय मन्त्रालयले। सबैजसो मन्त्रालयहरूलाई बरु बसबाट चाहिँ कर्मचारीहरू चाहिँ ल्याउने लाने व्यवस्था गरिदिने, पर्सनल गाडी नदिने, पर्सनल गाडीको हकमा बरु जसले गाडी किन्छन् उसलाई महिनाको यति गाडी भत्ता भनेर दिने, बरु छोडेर जाने बेलामा उसले आफ्नो गाडी लिएर जाओस्, सरकारलाई त्यसको मर्मत र अरू किसिमको चाहिँ लोड पनि पर्दैन। त्यस हिसाबको नीति लिएर गयो भनेदेखि धेरै खर्च चाहिँ कटौती हुन सक्दछ र त्यसले एउटा परिपाटीलाई पनि एउटा नयाँ ढङ्गले लिएर जान सकिन्छ।
अनि अरू पनि जस्तो हाम्रो सरकारी संरचनामा हेर्ने हो भने विभिन्न विकास समितिहरू, परिषदहरू, बोर्डहरू अनावश्यक खडा गरिएका छन्, जहाँ चाहिँ राजनीतिक नियुक्ति र केही व्यक्तिहरूको व्यवस्थापन बाहेक अरू कुनै त्यसको उपादेयता पनि देखिँदैन। ती पनि खारेज गर्दा हुने होइन र?
एकदम सही कुरा भन्नुभयो तपाईँले। ती जम्मै चाहिँ यो चाहिँ त्यस खालका चाहिँ संस्थाहरू, निकायहरूको आवश्यकता छैन। त्यसले आजसम्म बनेका त्यस्ता संरचनाहरूबाट के प्रगति भयो भनेर हेर्ने हो भने केही पनि देखिँदैन। चाहे सुकुम्बासी आयोगका कुरा गर्नुहोस्, चाहे अरू विभिन्न किसिमका समय समयमा बन्ने आयोग भन्नुहोस्, कार्यदल भन्नुहोस्, विभिन्न खालका कुराहरूमा तपाईँले भनेकै जस्तो एउटा काम चाहिँ पार्टीका कार्यकर्तालाई म्यानेज गर्ने एउटा चाहिँ अड्डा बनेको छ र कार्यकर्ताहरू पनि यही मौकामा केही न केही मेरो व्यवस्थापन होस्, कुनै न कुनै किसिमको नियुक्ति होस् भन्ने जुन किसिमको प्रवृत्ति छ, यसलाई रोक्ने हो भनेदेखि त्यस खालको बन्दोबस्तलाई चाहिँ अन्त्य गरिदियो भनेदेखि मान्छेहरूमा आशा पनि हुँदैन, यो परिपाटी नै हुँदैन, हाम्रोमा छैन भन्ने भयो भने कोही मान्छे पछि लागेर हिँड्दा नै हिँड्दैन। त्यसो भएपछि एउटा चाहिँ पद्धति र परिपाटीले काम गर्ने परिस्थिति सिर्जना हुन्छ। तर अब यो बिस्तारै यो कुरा धान्न सक्ने अवस्था पनि बन्दैन मुलुकको, र त्यसले हामीलाई चाहिँ कुनै पे पनि गर्दैन, किनभने प्रदेश स्तरमा पनि त्यस खालका कुराहरू बन्न सुरु गरेका छन्, जो हिजो थिएनन् तर त्यहाँ पनि सुरु भएको छ। त्यसो भएले त्यसलाई पनि अब नियन्त्रण गर्नुपर्छ र चाहिँ त्यसलाई बिस्तारै नबनाउने नै परिपाटीतर्फ जानुपर्छ।
अनि त्यस्तै अब निर्वाचन आयोगका 77वटै जिल्लामा जसको वर्ष 5 वर्षमा 4 वर्षमा एकचोटि काम आउँछ, 77वटै जिल्लामा उसको प्रशासनिक संयन्त्र खडा जो जहाँ चाहिँ तपाईँको 650-700 कर्मचारी काम गरिरहेको रहेछन्। कर्मचारीलाई तालिम दिनलाई मात्रै 18वटा संस्था खडा गरेका रहेछन्। त्यस्तै नगर विकास समिति, नगर विकास प्राधिकरण यस्ता नगरै पछि खडा गरिएका रहेछन्। यी संस्थाहरूलाई पनि एकीकृत रूपमा अलि कम छोटो छरितो बनाउन सकिने हुन्छ होला नि त, यसतिर किन ध्यान नदिएको होला?
यो चाहिँ पहिल्यै चाहिँ यो सङ्घीयताको व्यवस्था हुनुभन्दा अगाडिका संरचनाहरू हुन्, जस्तो नगर विकास समिति। अब नगरहरू नै इलेक्टेड र सर्वाधिकार सम्पन्न चाहिँ नगर जसले कानुन बनाउने अधिकार सहितको व्यवस्थापकीय अधिकार सहितको चाहिँ नगर सरकार भन्ने व्यवस्था आइसकेपछि अब पहिलाको जस्तो नगर विकास समितिको अवधारणै अब पुरानो भइसक्यो। त्यस कारणले त्यो अबको औचित्य पनि छैन। बरु नगरको टाउन प्लानिङको हिसाबले जे चाहिँ आवश्यकता छ नगरको होल परिपाटी विकास गर्नको लागि त्यो नगरलाई नै त्यो खालको जनशक्ति दिँदा भइहाल्छ, उसले नै त्यो काम गर्न सक्छ। त्यसो भएले यस्ता धेरै चाहिँ जो संरचनाहरू, जो कार्यालयहरू चाहिँ विभिन्न हिसाबले अस्थायी एडक हिसाबले बन्दै आएका छन्, त्यसलाई परिवर्तन गर्नुपर्छ। परिवर्तनको समय पनि आइसकेको छ।
अहिले चाहिँ जस्तो सांसदका अघि पछि केही मान्छे हुनुपर्ने, मन्त्रीका अघि पछि केही मान्छे हुनुपर्ने, त्यसै गरी सिडिओ, न्यायाधीशदेखि लिएर केही पदाधिकारीहरूले चाहिँ भान्से अर्दलीको नाममा अतिरिक्त सुविधाहरू लिनुपर्ने, यो चिजहरूको अन्त्य चाहिँ कसरी गर्न सकिन्छ होला?
अब त्यसमा हामी बहस गर्न सक्छौँ। आजको 21औं शताब्दीमा अब नोकर चाकर राखेर बस्ने जमाना हो कि होइन भन्ने फेरि विषय अर्कै छ। जस्तो इभेन चाहिँ भनौँ न सेना प्रहरीहरूले रिटायर भइसकेपछि पनि थुप्रो मान्छेहरू आफ्ना चाहिँ अर्दली र भान्से भनेर राख्ने चलन अहिले पनि विद्यमान छ। एकातिर तलब खुवाएर सरकारले सेना र पुलिस भर्ती गर्ने, तिनको लागि निकै ठुलो खर्च गर्ने, तर ती मान्छेहरू चाहिँ देश सेवाको लागि जो संविधान बमोजिम जुन कामको लागि उनीहरू नियुक्ति भएका हुन् त्यो कामभन्दा अरू नै काममा चाहिँ उनीहरूलाई परिचालन गर्दाखेरिमा त्यसले हाम्रो चाहिँ के भने संविधान अथवा हाम्रो व्यवस्थालाई चाहिँ एउटा गिज्जाइरहेको अवस्था छ।
विपदमा खटिने, महामारीमा खटिने, अत्यावश्यक काममा खटिने त एक हदसम्म छँदैछ, तर यो प्रोत्साहन भत्ताको नाममा सबैले आफ्नो अधिकारकै रूपमा दाबी गर्ने, काम गरे बापत तलब, हाजिर गरे बापत तलब, काम गरे बापत अतिरिक्त भत्ता खोज्ने प्रवृत्ति छ। त्यसै गरी यो दोहोरो सुविधाको प्रवृत्ति छ। यो चिजहरू पनि न्यूनीकरणको लागि अथवा निराकरणको लागि अहिले उपयुक्त समयका रूपमा उपयोग गर्न सकिन्छ होला।
बिना पैसामा काम गर भन्ने तिर जानु हुँदैन। आजको समय र आजको आवश्यकता अनुसार उनीहरूलाई तलब पनि दिउँ, अनावश्यक खर्च कटौती गरौँ। यो अहिलेको तलबले पुग्दैन भने बरु अघि कटौती गरेका कुरा तलबमा वृद्धि गरिदिउँ, सुविधामा वृद्धि गरिदिउँ, व्यक्तिले स्वयंले प्राप्त गरोस्, अप्रत्यक्ष अर्को घुमाएर चाहिँ लिनेको चेष्टा उसले नगरोस्।
अनि अर्को चाहिँ अब यो विभिन्न कालखण्डमा हामीले वितरणमुखी कार्यक्रमहरूको ढाँचा अपनाएका छौँ, त्यसले एकपछि अर्को थपिँदै र त्यो बोझिलो बन्दै पनि गएका छन्। अहिले ती पनि अलिकति पुनरावलोकन गर्ने पो हो कि?
अहिले तत्काल चाहिँ अब त्यसमा तलमाथि गर्ने पर्ने स्थिति म देख्दिनँ। अब कटौती गर्दै भन्दै जाँदा जम्मै केही पनि नगरेर 2 वर्ष चुप लागौँ कि भन्ने जस्तोतिर जान्छ तपाईँको प्रश्नमा। त्यो नगरौँ। मैले भनेको जहाँ जरुरी कुरा छ त्यो चाहिँ गरौँ। र अघि पनि मैले भने कर्मचारीहरूलाई कम्पिटेन्ट बनाउनु पर्यो, क्षमताशाली बनाउनु पर्यो, इमान्दार बन्नु पर्यो, इमान्दार भएर काम पनि गर्नु पर्यो, कर्ममुखी काममुखी हुनु पर्यो। अहिले कस्तो स्थिति छ भने कामै नगरेर समय बिताइदिने एक खालका मान्छे छन्। किन भन्दा अख्तियार लाग्छ निर्णय गरेर सही गरेपछि भन्ने, काम नगरिदिने। धेरै मान्छेहरू चाहिँ के भनेदेखि अफिसमा नबस्ने, सबै चाहिँ बिदा लिएर काठमाडौँ आउने या अफिसको काम मिलाएर काठमाडौँ आउने, फिल्डमा नबस्दिने, त्यसले गर्दा चाहिँ तल काम नभएको स्थिति छ। त्यस हुनाले यो सबै गरिरहँदाखेरिमा चाहिँ काम र नतिजा आयो भने फेरि आम्दानी बढ्छ नि, त्यसले चाहिँ खर्च चाहिँ के भने गर्न सक्ने क्षमता राज्यको बढ्छ। आम्दानी बढाउने कसरी, काम गरेर परिणाम कसरी दिने भन्ने पनि सोचौँ।
कतिपय यस्ता कार्यक्रमहरू छन् जसले उत्पादकत्व पनि बढाउँदैन र त्यसले पुँजी पनि निर्माण गर्दैन। त्यस्ता वितरणमुखी खालका जति कार्यक्रमहरू छन् ती पनि अलिकति छान्ने हो कि भनेको।
जस्तो अनुदानको हकमा कृषिमा र अरू क्षेत्रमा सरकारले दिएको अनुदानको रिभिजिट गर्नै पर्छ। यो अनुदानको दुरुपयोग भएको छ। यस प्रकृतिको अनुदान दिएर कुनै उत्पादन वृद्धि हुँदैन। अहिलेको कोरोना भाइरसको कारणले होइन, त्यसै पनि आवश्यक थियो, अनावश्यक बालुवामा पानी हालेको जस्तो स्थिति भइसकेको थियो, त्यसलाई नियन्त्रण गर्नुपर्छ। अब तपाईँले भनेको अहिले नै हामीले वृद्ध भत्ता र अरू जस्ता कुरामा अहिले रिभिजिट गर्ने अवस्था छैन, तर जो अनावश्यक र अनुपयुक्त कुराहरू छन्, अघि भने जस्तो जो सब्सिडाइज गरेका कुराहरू छन्, त्यसलाई नियन्त्रण गर्ने कुराहरू गर्नुपर्दछ।
अनि अहिले चाहिँ अब केही सार्वजनिक पदाधिकारीहरू, उच्च प्रशासकहरू 3-4वटा गाडी ओगट्ने, त्यसबाबतको इन्धन पनि लिने, करोडका गाडी चढेर हिँड्ने, यो प्रवृत्ति पनि नियन्त्रण गर्ने हो कि?
सरकारले नै यो कुरा नियन्त्रण गर्ने तरिकामा जानुपर्छ। त्यो जम्मै व्यक्ति पछिलाई चाहिँ गाडी दिने प्रवृत्ति चाहिँ अन्त्य गर्नुपर्छ र त्यसो गरियो भने चाहिँ त्यो सिद्धान्त बन्नुपर्छ। यो खालि चाहिँ के भनेदेखि अहिले यस्तो परिस्थिति भएकोले रोकौँ भन्ने कुरा गरेर हुँदैन। यो चाहिँ थायी प्रबन्ध गर्यो भनेदेखि पाइँदै पाइँदैन भनेपछि कसैले लिने चेष्टा पनि गर्दैन, धेरै बचत हुन सक्छ। तर त्यो एउटा स्थायी दीर्घकालीन एउटा चाहिँ के भने हिसाबले नै एउटा कठोर निर्णय, किनभने यसको लागि सामान्य निर्णय।